सेवारो अनि नमस्ते, मेरो च्यानलमा यहाँलाई स्वागत छ। आज मैले क्वाटी पूर्णिमा खाइने नेपालीहरूको एउटा टिपिकल खानेकुरा क्वाटी, त्यो पनि तामा हालेको, क्वाटी र तामा हालेको झोल बनाउने मेरो रेसिपी सेयर गर्दैछु। क्वाटीमा विशेष गरेर 9 थरीका गेडागुडीहरूलाई भिजाएर टुसा उमारेर खाइने चलन छ। तर मेरो क्वाटीमा चाहिँ राम्रोसँग टुसा नउम्रे पनि मैले चाहिँ तामालाई मिक्स गरेर एउटा रेसिपी तयार गर्दैछु। यो रेसिपीको लागि मैले क्वाटीलाई एउटा प्रेसर पटमा राखेर एउटा प्याजलाई पनि काटेर राखिदिएँ अनि थोरै बेसार अनि यो चाहिँ अदुवाको धुलो हो। मैले चाहिँ अदुवाको धुलो बनाएर राख्छु, यसलाई पनि राखिदिएँ। अनि यसमा चाहिँ स्वादअनुसार थोरै नुन राखेर अनि खुर्सानी पनि राखेर पानी थोरै राखेर पहिला चाहिँ क्वाटीलाई म मजाले पकाउँछु। अनि यो क्वाटीमा चाहिँ मैले यो चिकन क्युब हो, यो चिकन क्युब चाहिँ एक क्वार्टर सानो टुक्रा चाहिँ राखिदिएँ। यो एकदमै अप्सनल हो, छैन भने तपाईँहरू नराख्दा पनि हुन्छ। अनि यहाँनिर एकैचोटि मैले धुलो खुर्सानीलाई पनि एड गरेँ। यो धुलो खुर्सानीलाई पछि पनि एड गर्न सकिन्छ, तर मैले चाहिँ राम्रोसँग भिजोस् भनेर पहिला नै एड गर्दैछु। प्रेसर कुकरको लिड लाउनुभन्दा पहिला म एक चम्ची जति चाहिँ तेल पनि राख्छु। यसो गर्दाखेरि चाहिँ यसको सब्जीहरू चाहिँ बाहिर निस्केर जाँदैन अनि यसको बिर्को एकदम सफा रहन्छ। अनि उता प्रेसर कुकरलाई सानो आगोमा राखेर बिस्तारै पाक्न दिइराख्छु। अनि त्यति बेला चाहिँ म यसको क्वाटीको एउटा ग्रेभी बनाउँछु। त्यसको लागि यहाँ सुरुमा चाहिँ अलिकति प्याजलाई म यसरी भुट्दैछु। यो प्याजलाई पनि मसिनो आँचमै बिस्तारो गरेर भुटेर जब यो अलिकति गोल्डन ब्राउन कलरको हुन्छ यसलाई म निकाल्छु। अनि यसमा चाहिँ मैले एक चम्ची जिरा अनि यो चाहिँ ज्वानो हो। क्वाटीमा लगाउने एकदमै इम्पोर्टेन्ट मसला भनेकै यो ज्वानो हो। 2 चम्चा ज्वानोलाई चाहिँ यहाँ फुराउँदैछु। अब यहाँनिर 3वटा रातो खुर्सानीलाई पनि मैले फ्राई गरेँ। अनि अलिकति खुर्सानी फ्राई भइसकेपछि चाहिँ यो तामा, यो अमिलो खालको तामा हो, यसलाई चाहिँ लामो लामो सेपमा मैले काटेँ। अनि यसलाई चाहिँ मसिनो आँचमा मजाले भुट्छु। अनि यसमा फेरि मैले यो अदुवा लसुनको पेस्ट हो, यसलाई पनि यो तामासँगै भुट्छु। अब घिउ मन पराउनेहरूले यो मसलालाई घिउमा भुटेको उत्तम, तर मेरो घरमा चाहिँ घिउ नखाने भएको हुनाले मैले चाहिँ तेलमै भुट्दैछु। अनि यसरी तामा फ्राई भइसकेपछि मैले एउटा टमाटर, सानो टमाटरलाई पनि कलरको लागि चाहिँ राखेँ, किनभने तामा आफै अमिलो भएको हुनाले मैले टमाटरलाई चाहिँ एउटा टेक्स्चरको लागि मात्र राखेको हो। अब चाहिँ बेसार र नुन बाहेक यसमा अरू मसला हाल्नु पर्दैन। अब यसलाई मजाले मिक्स गरेर बिस्तारो पकाउँदै गर्दाखेरि उता हामीले बनाएको यो क्वाटी चाहिँ पाक्यो कि पाकेन भनेर चाहिँ यहाँ चेक गर्दैछु। यो अलमोस्ट पाकिसकेको छ। अब यसलाई चाहिँ म यो हामीले बनाएको तामाको बेसमा चाहिँ एड गर्छु। तामालाई चाहिँ मजाले फ्राई गरेर रातो रातो कलरको भएपछि मात्र म यसमा क्वाटीलाई एड गर्छु। अनि यो बाँकी रहेको पानीलाई पनि यसमा एड गरेर अनि सानो आँचमा मजाले उमाल्दै पकाउने हो। यसमा चाहिँ मैले यो डल्ले खुर्सानीलाई पनि हाल्नु छुटाइनँ, किनभने मलाई एकदमै पिरो मनपर्छ। त्यही भएको हुनाले म चाहिँ जहिले पनि एकदमै तरकारीहरू पकाउँदाखेरि अलिकति पिरो नै बनाउँछु। यो अप्सनल हो, तपाईँले पिरोलाई कम गर्न सक्नुहुन्छ, यदि मन पर्दैन भने खुर्सानीलाई स्किप पनि गर्न सक्नुहुन्छ। अब यो मजाले उम्लिन थालिसकेपछि यसलाई म 5 मिनटसम्म छोपेर पकाउँछु। क्वाटी बनाउने मेरो रेसिपी एकदमै सिम्पल छ। केही बेरसम्म यसरी छोपेपछि यो अलमोस्ट पाकेर रेडी भयो। यसलाई चाहिँ म अलिकति यसको रसलाई सुकाउनको लागि केही बेरसम्म आगोमा पकाउँछु। अनि यसलाई यसरी दाललाई जस्तो अलिकति म्यास गरेर यसको ग्रेभीलाई अलिकति थिक बनाउँछु। ल, अब यो अलमोस्ट खानालाई रेडी भयो। क्वाटी होस् अथवा अरू झोल खानेकुरा, मलाई चाहिँ तातो तातै खाएको मनपर्छ। त्यही भएर मैले तातो तातो क्वाटीको झोल चाहिँ सर्भ गर्दैछु। अनि अन्तमा चाहिँ मैले यहाँ अघि नै फ्राई गरेर राखेको प्याजले टपिङ गर्छु। यो प्याज, फ्राई गरेको प्याज लास्टमा टप गर्दाखेरि चाहिँ यसले एकदमै छुट्टै टाइपको फ्लेभर अनि टेस्टलाई इन्हान्स गर्छ। ल, तामा हालेर बनाएको यो क्वाटीको तातो तातो झोल चाहिँ खानालाई रेडी भयो। यो क्वाटीमा मासु राखेर खाइने चलन छ, तर मैले चाहिँ यहाँनिर तामा राखेर बनाएँ। अनि यो तामा राखेर बनाएको क्वाटी पनि उत्तिकै मिठो हुन्छ। हवस् त, क्वाटी पूर्णे अनि जनै पूर्णिमाको अवसरमा यहाँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि यो रेसिपी राम्रो लाग्यो भने लाइक गर्नु पनि नभुलिदिनु होला है भन्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट हुने नै छ। त्यो बेलासम्मको लागि सेवारो अनि नमस्ते।